पूर्व अर्थमन्त्री डाक्टर महतलाई बेलायती अखबार द ब्याङ्करले एसिया पेसिफिक र विश्वका उत्कृष्ट अर्थमन्त्रीको रूपमा घोषणा गरेको सम्मानमा सोमबार नेपाल उद्योग परिसंघले आयोजना गरेको कार्यक्रममा उहाँले निजी क्षेत्रको लगानीको सुरक्षा हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। महतले लगानीको लागि सरकारको ऐन कानून स्पष्ट र लगानी मैत्री हुनुपर्ने धारणा राख्दै निजी क्षेत्रलाई लगानीको सुरक्षा र वातावरणको निर्माण गर्न सकेमा आर्थिक विकास सम्भव भएको बताउनुभयो।
यो राजनैतिक माहौलमा कसरी देशले आर्थिक उन्नति प्रगति गर्ने, कसरी स्थिरता प्राप्त गर्ने, कसरी हायर ग्रोथ हुने, कसरी इन्भेस्टमेन्ट हुने, ग्रोथको लागि त इन्भेस्टमेन्ट चाहियो। इन्भेस्टमेन्टको लागि प्रेडिक्टेबिलिटी, पोलिसी प्रेडिक्टेबिलिटी हुनु पर्यो र सुरक्षाको वातावरण हुनु पर्यो र साथसाथै देशमा चाहिने माहौल लगानी मैत्री, एउटा investment friendly, business friendly atmosphere हुनु पर्यो।
सम्मान कार्यक्रममा नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष विनोद चौधरीले पूर्व अर्थमन्त्री महतको सम्मानले निजी क्षेत्रको विश्वास र उत्साह बढेको बताउनुभयो।
सबै नेपालीको लागि सबै यो भन्ने एउटा उदार अर्थतन्त्रमा एउटा निजी क्षेत्रबाट निर्देशित अर्थतन्त्रमा विश्वास राख्ने हामी जस्ता सबै नै उद्यमीका लागि, व्यवसायीका लागि एउटा गौरवको विषय हो।
नेपाल उद्योग परिसंघका अध्यक्ष नरेन्द्र बस्नेतले नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको प्रवेश र उदारीकरणमा पूर्व अर्थमन्त्री महतको योगदानको चर्चा गर्नुभयो। त्यसैगरी परिसंघका वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माले अर्थतन्त्रलाई जुनसुकै सरकारले पनि प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।